कसले भन्छ नेपाल बनिरहेको छैन भनेर। विदेश घुम्दा, अस्ट्रेलियामा बस्दा अग्ला अग्ला फ्लाइओभर देख्दा मलाई जहिले पनि लाग्थ्यो, मेरो देशमा पनि यस्तो फ्लाइओभर कहिले बन्छ होला, घचाघच जामबाट कहिले मुक्ति पाइन्छ होला जस्तो लाग्थ्यो। र फाइनली नेपालमा पनि अब फ्लाइओभर बनिरहेको छ। अबको केही वर्षमा सरर गाडी पनि कुद्छ। काठमाडौँको बलम्बु क्षेत्रमा यो दृश्य तपाईँले देखिरहनु भएको छ नि, यो दृश्य त्यो फ्लाइओभरको हो। पहिलो फ्लाइओभर नेपालमा बन्दैछ। नागढुङ्गामा सुरुङ मार्ग बनिरहेको छ र सुरुङ मार्गकै एउटा हिस्साको रूपमा फ्लाइओभर पनि यति बेला बलम्बु चोक नजिकै बनिरहेको छ। खास गरी काठमाडौँबाट सुरुङ हुँदै बाहिरिने गाडीहरू सुरुङतर्फ छिर्नका लागि बलम्बु चोकमा यो फ्लाइओभर बनिरहेको छ। 128 मिटर लामो छ। जापानिज कम्पनीले यो सुरुङ र फ्लाइओभर बनाइरहेको छ र 2076 सालमै 4 वर्ष अगाडि नै यो निर्माण सुरु भएको थियो र अहिले अन्तिम अन्तिम चरणमा आइपुगेको छ। सुरुङको त ब्रेक थ्रु नै भइसकेको छ र सुरुङभित्र अरू संरचना र बाटोहरू बनाउने काम भइरहेको छ यति बेला र फ्लाइओभरको काम पनि तीव्र गतिमा अगाडि बढेको छ। अबको एक वर्षभित्रमा सुरुङ मार्ग खुल्नेछ। सुरुङबाट हामी गाडी चल्ने मात्रै होइन कि फ्लाइओभर पनि हामीसँग हुनेछ। हुन त एउटा सानो फ्लाइओभर हो, तर तपाईँ ख्याल गर्नुहोस्, विश्वका जति पनि विकास भएका देशहरू छन्, अग्ला अग्ला फ्लाइओभरहरू छन्, त्यो सबै एउटाबाट सुरु भएको हो। त्यसैले ढिलै भए पनि नेपाल अब सुरुङ मार्गको बाटोमा मात्रै होइन कि फ्लाइओभरको बाटोमा पनि प्रवेश गरिसकेको छ। सबै नेपालीलाई बधाई छ, नेपालको जय होस्।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।